हेलो फ्रेन्ड्स, नमस्कार अनि स्वागत छ तपाईँहरूलाई हाम्रो यो ट्रेलर डिस्कसनमा होइन। आज चाहिँ हामी बलिउड मुभी सूर्यवंशीको ट्रेलर डिस्कसन गर्दैछौँ। अब तपाईँहरूलाई हेर्नु मन लाग्यो हेर्नु, हेर्नु मन नलागे नहेर्नु। सूर्यवंशी मुभी चाहिँ हाम्रो ट्रेलर डिस्कसन चाहिँ एकचोटि पक्कै पनि हेर्नु होला।
अनि साथै लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिदिनु होला अनि साइडमा भएको घन्टा पनि बजाइदिनु होला।
Thank you. सुरुमा
ट्रेलरको अब सुरु गर्नु पर्दाखेरि ट्रेलरको सुरुमै नेपाल पुलिसको वाकी टकीको एउटा म्युजिक सुन्न सकिन्छ, जुन चाहिँ लास्टमा पनि छ, केही नेपाली डायलगहरू पनि छ।
रोजर, यो हाम्रो पेट्रोलिङ भएर होस् है, ओभर।
के छ, के लाग्छ नेपाल पुलिसको इन्भल्भमेन्ट कस्तो होला त्यो मुभीमा?
मलाई त केही छ जस्तो लाग्दैन, नत्र भए त ट्रेलरमा देखाउनु पर्ने हो। उनीहरूले कहाँबाट भेटाइहाल्ने जस्तो लागिरहेको फिल भइरहेछ।
अब हुनसक्छ, अब किनकि अब फिल्ममै अब हेर्दाखेरि क्राइम टेररिस्ट होइन सम्बन्धी आतङ्कवादी बम ब्लास्टहरू यिनीहरू सम्बन्धी छ भनेपछि अब केही उनीहरूले त्यो इन्भल्भमेन्ट अडियो होइन फ्यु सेकेन्डको भए पनि इन्भल्भमेन्ट गराएदेखि अब केही न केही त होला नि, त्यो केही सिन होला नेपालमा होइन, सिन हुनसक्छ।
मैले चाहिँ रिसेन्टली केही बलिउड मुभीहरूमा चाहिँ काठमाडौँलाई चाहिँ टेररिस्टहरू लुट्ने ठाउँ बनाएर चाहिँ जसरी पोर्ट्रे गरिरहेको छ उनीहरूले, त्यो पनि यसमै डोरिरहेको छ कि भन्ने चाहिँ मलाई अब शङ्का छ। त्यस्तो नहोस् सकेसम्म होइन। अब बेबी पनि नेपालमा सुट भयो, त्यतातिर म इन्डियाज मोस्ट वान्टेड जस्तो मुभीहरूमा नेपाललाई काठमाडौँलाई चाहिँ अब टेररिस्ट लुट्ने ठाउँ जस्तो गरेर पोर्ट्रे गरेको छ, अब जुन चाहिँ हामी हेर्न सक्दैनौँ।
तिनीहरू
कहाँ जाना है?
काठमाडौँ। कोई आइडीज नहीं, कोई वेपन्स नहीं।
पता लग गया आप नेपाल में।
We have come to getting our most wanted man.
अनि त्यसपछि अब अरू कुरा गर्नुपर्दा के छ, ट्रेलर हेर्दा कतिको मजा इन्जोय गरियो?
अब मेरो पर्सनल कुरा गर्ने हो भने चाहिँ मलाई ट्रेलर हेरेर चाहिँ एज युजल नै हुन्छ नि, जुन हिसाबको रोहित शेट्टीको सिंघम आएको थियो, जुन हिसाबको सिंघम 2 पनि आएको थियो, जुन हिसाबको सिम्बा आएको थियो हुन्छ नि, त्यही हिसाबको मलाई यो सूर्यवंशी पनि त्यो अनुसारले फ्लो त्यस्तै लाग्यो, सेम टु सेम होइन। एउटा के छ भने यसमा चाहिँ अलिकति कुल देखाइरहेको छ कप्सलाई होइन, तिनीहरूमा चाहिँ एउटा कप्सको बाउन्ड्रीभित्र बसेर गर्नु हुन्छ, यसमा चाहिँ मोटर बाइक साइक कुदाउने पनि हुन्छ नि, अक्षय कुमारको हेलिकप्टर सेलिकप्टर चढ्ने पारा पनि हुन्छ नि, जुन सिंघमभन्दा थोरै अलिकति एक्सपान्ड भएको जस्तो फिल भइरहेको छ त्यसमा चाहिँ। अरू त एज युजल नै लाग्यो मलाई चाहिँ।
मतलब एज युजल नै हिट हुन्छ यो पनि।
एज युजल हिट त अभियसली नै भइहाल्छ होइन, अब इन्डियनहरू हेर्न गइहाल्छ, के के नगइछ भन्नु, अब 100 करोड 150 करोड 150 करोड हान्ला अहिले।
हान्छ नि, अब तपाईँको ट्रेलरै ट्रेन्डिङ राम्रो ट्रेन्डिङमा छ भनेपछि होइन अब हिटै गर्छ होला फिल्म चाहिँ।
अहिलेसम्म गर्दाखेरि लगभग हामीले बनाउँदासम्मको त तपाईँको 80 मिलियन्स प्लस भ्यू आइसक्यो होइन ट्रेलरमा। तपाईँको चाहिँ भन्नु न के छ?
त्यसो भएमा राम्रो ठिकै छ, ट्रेलर ठिकै लाग्यो, एभरेजै लाग्यो, त्यस्तो आउटस्ट्यान्डिङ केही लागेन मलाई। अब पुरानो जे छ स्टोरी लाइनहरू, अब त्यो बम स्लिपर सेल्स, अब जुन चाहिँ हामीले दुई तिनवटा मुभी पहिला पनि देखिसक्यौँ त्यो इन्डियन मुभीहरूमा, त्यही भएर मलाई ट्रेलरले खासै एक्साइटमेन्ट चाहिँ दिएको छैन मलाई चाहिँ पर्सनल्ली।
मलाई पनि पर्सनल्ली
तर
मलाई त दिइरहेको छ एकदम, किनकि त्यहाँ क्यारेक्टरहरू जुन जुन छ होइन, मेनली त अक्षय कुमार र अजय देवगनलाई भनौँ न, अब रणवीर सिंह त अब छन् होइन, ऊ पनि राम्रै एक्टर हो, नराम्रो भन्न मिल्दैन, नत्र त फिल्महरू खेलेको उसको फ्यान फलोइङहरू पनि छन् होइन सर होइन, अवार्ड पनि जित्यो छ,
भर्खरै अवार्ड पनि जित्यो, जित्नु भयो भन्नुपर्छ कि।
जित्नु भयो होइन, अब तपाईँबाट थाहा पायो।
नेपाली फिल्म होइन, जे भन्दा पनि भइहाल्यो नि। अनि तर चाहिँ के थियो सर? तर
तर भन्दाखेरि क्यारेक्टरहरूले गर्दाखेरि फिल्म अझै राम्रो अलि इन्ट्रेस्टिङ तरिकाले अब जुन तिनटै मुभीमा भनौँ न, अब जुन आउने मुभी इन्क्लुड गराएर तिनटै मुभीमा प्रेजेन्टेसनदेखि लिएर होइन, अब किनकि जुन लिड क्यारेक्टरहरू थियो पहिला पहिला त एउटा मुभीमा एउटा रहेछ नि त, अब यहाँ तिनवटालाई ल्याएर होइन अक्षय कुमारले जुन तरिकाले लिड गरिरहेको छ अहिले, त्यसमा अब अजय देवगनको कस्तो पार्ट होला, उसलाई कतिसम्मको हाइलाइटेड राख्यो होला होइन, त्यो हेर्नुलाई लगाएर अरू क्यारेक्टरहरू पनि मेन भनेको मलाई त भिलेन सबसे कडा मलाई
अरू क्यारेक्टरको मतलब अब कास्टिङ नै छ भिलेन
भिलेन एकदमै फ्राइटनिङ, डरै लाग्ने त्यो हेभी भोइस सुन्दाखेरि सुरुमा पुरै सिरिङ भएर आउने खालको।
एकदम भोइस
अनि ज्याकी श्रफ सहित अरू पनि अब सानो सानो रोलहरूमा पनि जस्तै गुलसन ग्रोभर अनि हाम्रो निकेतन अनि हाम्रो जावेद जाफ्रीहरू सानो रोलमा पनि एकदमै ट्यालेन्टेड एक्टरहरू चाहिँ कास्ट गरेको छ।
गुलसन ग्रोभर
त्यसले गर्दा नि फिल्म चाहिँ
अनि के कटरिना कैफसित चाहिँ तपाईँको के दुश्मनी छ?
can be a blast.
Katrina कैफसँग क्या दुश्मनी छ?
कटरिना क्याफले पनि राम्रै मिहिनेत गर्नुभएको छ, हिन्दी उहाँको देखिन्छ, हिन्दी बोलेको देखिन्छ।
देखिन्छ, सुनिँदैन, देखिन्छ।
रोहित शेट्टीको स्टनहरू एक्सनहरू कस्तो तपाईँ लागेर चाहिँ अब ट्रेलरमा चाहिँ?
एक्सनको कुरा गर्नुपर्दा त्यही हो, एक्सन अब रोहित शेट्टी पनि एउटा एक्सन डिरेक्टर नै हो होइन, उसले बनाएको फिल्महरूमा धेरै एक्सन नै इन्भल्भ गराएको हुन्छ। अब जसो गरी अब अजय देवगन पनि त एउटा स्टन्टम्यान हुन्छ नि, स्टन्टम्यान पनि ऊ भएको छ, अब अक्षय कुमार पनि हो होइन, दुईजना यिनीहरू सबैजना स्टन्टम्यानहरू भएर नै पनि होइन, एक्सन चाहिँ मसालेदार नै हुन्छ, एक्सनमा चाहिँ नो कमी।
दुईजना एक्सन भएपछि एकजना त कमेडियन चाहियो। सो त रणवीर सिंहले चाहिँ त्यो पार्टमा चाहिँ मलाई एकदमै उसले चाहिँ होइन कमेडी तरिकाले उसले एक्सनको अलिकति रोल प्लस
एक्सन प्लस एउटा एक्सन सिन चाहिँ के थियो मैले देखाएको थिएँ भन्दाखेरि म्याट्रिक्समा जुन त्यो केनी रेभ्सले गर्छ नि पुरा यस्तो छल्छ नि गोली, अजय देवगनले चाहिँ त्यो पुरा यस्तो रकेट लन्चर छलिरहेको छ यस्तो गरेर मैले यो देख्दा चाहिँ रोहित सेट्टीकै फिल्म हो क्या भनेर।
त्यो
रोहित शेट्टीकै फिल्म जस्तो लाग्यो होइन, रकेट लन्चर होइन, अरूभन्दा के को। त्यस्तै अब हलिउडमै कुरा गर्दाखेरि तपाईँले जस्तै म्याट्रिक्सको कुरा गर्नुभयो नि होइन, म्याट्रिक्स कुरा गर्दै जाँदाखेरि अब मलाई म्याट्रिक्स कुरा चाहिँ त्यो चाहिँ अलिकति अब रिसेन्टली आएको जुन एभेन्जर मुभी छ नि, एभेन्जर मुभी अब जस्तै एभेन्जरमा आइरन म्यानहरू यिनीहरूको इन्डिभिजुअल फिल्महरू पनि थियो नि त, क्याप्टेन अमेरिकाहरू, यिनीहरूको इन्डिभिजुअल फिल्मलाई जसरी एउटै तरिकाले मर्ज गरेर चाहिँ एभेन्जर अहिलेसम्मको एकदमै हाइएस्ट ग्रोसिङ मुभी पनि भइरहेछ होइन, अवतारलाई पनि जितेर होइन, अनि त्यो चाहिँ राम्रो छ नि, त्यही हिसाबको इन्फ्लुएन्स परे हो कि जस्तो लाग्छ क्या रोहित शेट्टीमा चाहिँ मलाई। अब चाहिँ इन्डियामा चाहिँ यो कप्सको एभेन्जर बनाउन खोजे जस्तो फिल भइरहेको छ क्या मलाई रोहित शेट्टीले चाहिँ। यो जसरी अब सिङ्गम पछि सिङ्गम टूमा इन्भल्भमेन्ट थिएन, तर सिम्बामा ल्याएर अजय देवगनलाई इन्भल्भ गरियो एज अ सिङ्गम होइन, त्यसपछि फेरि लास्टमा अक्षय कुमार पनि सूर्यवंशी बनेर आउनु र यो सूर्यवंशी मुभीमा सिङ्गम र सिम्बालाई पनि इन्क्लुड गर्नुमा चाहिँ म चाहिँ अब रोहित शेट्टीले चाहिँ अलिकति ठुलै दाउ चलिरहेको जस्तो फिल भइरहेको छ मलाई,
यो पालि किनकि अब दुइटै भनेपछि साउथबाट रिमेक बनाएको
लास्टै इन्फ्लुएन्स भइरहेको जस्तो लाग्छ मलाई होइन त्यो कुरा।
हुन पनि सक्छ। अब हामीले त्यो फर्स्ट फ्रेन्चाइज हो यो जुन कप युनिभर्सको यो फर्स्ट फ्रेन्चाइजलाई मान्न सक्छौँ हामीले। हेर्दै जाउँ बिस्तारै।
जस्तै को
अब सलमान खान अब दबङबाट सलमान खान आउला होइन,
तलासबाट आमिर खान होइन,
जोन अब्राहम फोर्सबाट भन्न मिल्यो सत्य
जोन अब्राहम फोर्सबाट सत्यमेव
सत्यमेव जयन्तीबाट जोन अब्राहम,
विजय पाटला हो।
बाटला जय धुमबाट अभिषेक बच्चन,
पठानबाट जोन अब्राहम,
योपालि त अब अर्को अपकमिङमा त अब अक्षय कुमारले डबल रोल पनि दिन मिल्छ क्या कप्समा चाहिँ रौदी राठौडबाट।
राठोडबाट।
त्यो पनि हुन सक्छ। अनि जसम्म लाग्छ मलाई होइन, अब यति वर्ष भइसक्यो रोहित शेट्टीले त अब ब्याक टु ब्याक हुन्छ नि, चेन्नई एक्सप्रेस पछि अब 2-3 वर्ष ग्याप गरेर चाहिँ हुन्छ नि दिलवाले दियो होइन उसलाई के अरे शाहरुख खानलाई, अब फेरि 2-3 वर्ष ग्याप गरेर चाहिँ अब नयाँ मुभीमा चाहिँ एज अ भिलेन हुन्छ नि, अब यो यिनीहरू सबजना सलमान खानदेखि लिएर अक्षय कुमार, अजय देवगनदेखि लिएर रणवीर सिंह होइन, यिनीहरू सबलाई राखेर चाहिँ अब उसलाई चाहिँ शाहरुख खानलाई चाहिँ गुन्डा बनाएर चाहिँ हुन्छ नि
डन डन
डन डनको
don as a don present गर्न पनि सक्छन् कि जस्तो लागिरहेको छ क्या मलाई चाहिँ होइन।
11 मुलुकको कि पुलिस, इन्डियाका 11 पुलिस भनौँ 11 पुलिस
नसमात इन्डियाकै 11 पुलिसले समात दिन्छन् होइन।
4.5 मिनट त जति छ है।
अनि यो भन्दाखेरि अब त्यो तपाईँको के छ भने अब यो जस्तै रोहित शेट्टी कप्स युनिभर्स जुन आएको छ नि, अब त्यो मार्भल सिनेमेटिक युनिभर्स भने जस्तो पनि मलाई अलिकति हुन्छ नि इन्फ्लुएन्स त्यसले गर्दाखेरि पनि भइरहेछ क्या।
म त वेटिङमै छु को को चाहिँ क्यारेक्टरहरू थपिँदै जान्छ बिस्तारै बिस्तारै, किनकि जुन जुन क्यारेक्टरको अहिले इन्भाइरोमेन्ट त सबै एकदम राम्रो क्यारेक्टरहरू छ नि त होइन, आर्टिस्टहरू पनि बवाल बवाल छन्, उनीहरू वेल एक्सपिरियन्स र आफ्नो क्यारेक्टरमा होइन वेल प्लेडहरू पनि छन्।
हुनसक्छ।
सो मलाई चाहिँ अब चाहिँ को को आउँछ जस्तो लागिरहेको छ क्या।
अब ओभरअल ट्रेलरमा जाउँ न त, के लाग्यो अब?
ओभरअल ट्रेलर भन्दा पनि पहिला मलाई भन्नु म्युजिकको पनि कुरा गरौँ होइन।
Background music, yes yes background music
background music चाहिँ जस्ट मिस गर्नै सकिँदैन। जुन पुलिस जो सिम्बाको भनौँ या सिङ्गम भनौँ, जो इन्ट्रेसनमा त्यो जुन म्युजिक बज्छ, अब चाहिँ आयो हिरो भने मतलब यसमा पनि they continue well होइन, राम्रै बनाएछ ब्याकग्राउन्ड म्युजिक चाहिँ। तर म्युजिकको पाटो हेर्दाखेरि चाहिँ मलाई पुरानो पनि अब रोहित शेट्टीको कप युनिभर्सको जुन अब सिम्बा सिङ्गमहरूमा पनि गीत चाहिँ खासै त्यति स्ट्रङ लागेको थिएन, आँख मारेलाई छोडेर होइन। त्यही यसमा चाहिँ मैले त्यही कन्टिन्यू देख्छु।
तिम्रो रिमेकै हो।
गीतहरू चाहिँ जुन त्यो चाहिँ छ नि एउटा ब्लास्टै थियो नि त गीत होइन, तर त्यही हिसाबले चाहिँ गीत चाहिँ यसमा पनि मैले त्यति स्ट्रङ देखाएको छैन।
त्यो पनि रिमेक त हो नि, फिल्म नै रिमेक हो, गीतको त कुन चाहिँ कुरो हो र?
जुन हिरो हिरोइनले डान्स गरेको गीतहरू जुन चाहिँ होइन।
इन्टरटेनमेन्ट त हो नि सर, इन्टरटेनमेन्ट त चाहियो नि।
अब त्यही हो, मसालेदार त अब एक्सन मुभी हो, अब रोहित शेट्टीले बनाएको एक्सन मुभी, त्यसमा त कुनै कमी कमजोरी आउनु हुने ठाउँ नै हुँदैन एक्सनको पाटोमा चाहिँ होइन। मेन भन्ने कुरो स्टोरीको हो क्या, बेस्ट म स्टोरीलाई बेस्ट मान्छु क्या। मेन भन्ने कुरो एक्सनमा त अब यो कोरियोग्राफरले अब हेमन्त खानले त त्यस्तो एक्सन बनाइदियो बाँकीलाई होइन, अब झन् रोहित शेट्टीले बनाएको त डिजर्भिङ नै भइहाल्छ होइन। मेन भन्ने कुरो स्टोरी टेलिङ कस्तो छ होइन, प्रेजेन्टेसन कस्तो छ, फ्लो कस्तो छ होइन, त्यो हो नि त।
यो त एक्सन त रोमान्स कतिको छ होला सर? यो ट्रेलर हेरेर तपाईँहरूलाई के लागिरहेको छ यो?
रोमान्स त बाइकमै रोमान्स चलिरहेको छ कटरिना।
अब क्याट्रिना क्याफ
रोमान्स चाहिँ चुस्स गीतमा मात्रै होला। रोमान्स भन्दा पनि कटरिना कैफले चाहिँ बढी इमोसनल रोल प्ले गराए जस्तो लाग्छ, जुन हामीलाई त्यो दोधारमा पार्न क्या, अब हिरोले के गर्ला त, आफ्नो परिवार बचाउला कि देश बचाउला भन्ने जस्तो सिनमा चाहिँ कट्रिनाले चुस्स कतै
मेन भन्ने कुरो त्यही अब जे रोमान्सको कुरा गर्दाखेरि चाहिँ के छ भने अक्षय कुमारले देशलाई माया गर्छ, कटरिनाले अक्षय कुमारलाई हेट गर्छ। ट्रेलरमा एउटा पाटो चाहिँ चुम्मा छैन, स्ल्यापिङ गरेर चाहिँ अभियसली नै छ ट्रेलरमा होइन, त्यो पाटो चाहिँ छुट्याउनै हुँदैन होइन। त्यही भएर पनि रोमान्स भन्दा पनि अब त्यही हो रोमान्स चाहिँ।
अब हेरौँ फिल्ममा भित्र के के लुकेको छ, त्यो त हामी फिल्म हेर्नु बाँकी नै छ। ट्रेलर हेर्दा ओभरअल ट्रेलर कस्तो लाग्छ होला
ट्रेलर हेर्दाखेरि मलाई फ्लो ठिकै छ। अब राम्रो राम्रो स्टन्टहरू पनि राम्रो राम्रो नयाँ नयाँ गर्न खोजेको छ नि, हेलिकप्टर त्यसरी उडाउनुदेखि लिएर हुन्छ नि, नेपाली के अरे बलिउड मुभीमा चाहिँ एउटा नयाँ उ गर्न खोजेको छ होइन, त्यसलाई चाहिँ म राम्रै मान्छु। नयाँ प्रयोग गर्न खोजेकोलाई चाहिँ म राम्रै मान्छु। तर ओभरअलको कुरा गर्दाखेरि सिङ्गम पनि उस्तै ट्रेलर थियो, सिम्बा पनि उस्तै ट्रेलर थियो।
अक्षय कुमार भएपछि अब हेलिकप्टर त भइहाल्छ नि सर, एन्ट्री त दमदारै दिनु पर्ने।
मेरो चाहिँ त्यही हो, मेरो चाहिँ कुरा गर्दाखेरि म ट्रेलरको कुरा गर्दाखेरि म त्यही हो, ठिकै छ, ठिकै छ।
तपाईँको विचारमा? 100, 200, 300, 400 करोड, कति करोड
मलाई यसले मेरो विचारमा ट्रेलरको कुरा गर्दा भने स्टार कास्ट र रोहित शेट्टीको फिल्म भएर नै यो फिल्मले 150-200 करोड त आरामले नै कमाउँछ होइन। तर स्टोरीको कुरामा चाहिँ अब फिल्म नै हेर्नुपर्छ जस्तो लाग्छ मलाई। ट्रेलरमा मैले केही पनि त्यस्तो स्टोरी भेटिनँ।
जस बक्स अफिसमा पिट्छ दरै पैसा छाप्छ?
छाप्छ किनभने सिङ्गम पनि छ, सिम्बा पनि छ, अनि तिनीहरू पनि उठाउनु परिहाल्यो।
टिकट त पाउला है सर यो पालि त, किनकि कोरोना भाइरसले गर्दाखेरि।
सरको के छ ओभरअल सरको ट्रेलर कस्तो?
मलाई त एकदम 4 मिनट 4.5 मिनटको ट्रेलर हेर्दाखेरि 4.5 मिनटै वसुल भयो जस्तो लाग्यो, किनकि जुन एक्सन म्युजिक जुन अब रिलेट ट्रेलरमै रिलेट गराएको छ नि त, ट्रेलरमै भनिसक्यो, इन्ट्रो दिइसकेको छ नि त, को को क्यारेक्टर आउँदैछ हिडन छैन नि त। त्यसले गर्दाखेरि झन् मजा आएर चाहिँ अब चाहिँ के होला, कस्तो पार्ट होला, कतिको पार्ट होला क्या मेन त मलाई अब अजय देवगन र ऊ त्यो रणवीर सिंहको होइन कति पार्ट होला मुभीमा होइन, जति ओभरअल मुभीमा चाहिँ सुटुक्क आएर सुटुक्क जाने कि के सिनको लागि आउने कि होइन कतिको छ, किनकि लिड हिरो त अक्षय कुमारै हो। सो अक्षय कुमार त हाम्रो त अब अल टाइम फेभरेट हो, एभर ग्रिन होइन, मलाई त पर्सनली एकदम मनपर्छ।
मलाई पनि बोल्नु मन लागिसक्यो दिनु।
मलाई पनि बोल्न मन लागिसक्यो होइन।
सरलाई त वालै लाग्यो होला नि।
मलाई चाहिँ ट्रेलर हेर्दा कस्तो लाग्यो भन्दाखेरि म चाहिँ त्यति एक्साइटेड भइनँ। किन पनि भइनँ भन्दाखेरि अब अजय देवगनलाई, अक्षय कुमारलाई हामीले हेरिरहेको यत्रो टाइमदेखि हेरिरहेको, अब अजय देवगन स्पेसल्ली चाहिँ अजय देवगन र अक्षय कुमार अरू पनि धेरै एक्टर हुनुहुन्छ होइन। हामी त जहिले पनि अब हिरो मान्ने हो नि त, हिरो जुन हिसाबले मान्दाखेरि जुन लेभलको एक्टिङ चाहिँ अजय देवगन अक्षय कुमारबाट म एक्सपेक्ट गर्छु त्यो चाहिँ मलाई अलिकति त्यो नपुगेर चाहिँ ट्रेलर नै मलाई खल्लो खल्लो लाग्यो होइन। मेरो विचारमा चाहिँ मलाई चाहिँ त्यति एक्साइटेड लागेन।
कस्तो लाग्छ तपाईँको प्रेडिक्सन भन्नाले यसको
ओभरअल चाहिँ पैसामै जाने हो भने चाहिँ 100 करोड त कमाइहाल्छ, त्यो कुनै डाउट छैन होइन।
पैसामै जाने हो, कमाइ अभियसली नै हो, खल्तीमै हो।
तर 200 करोड चाहिँ कमाउला कि नकमाउला भन्नेमा म चाहिँ एकदमै डाउटमा छु।
त्यही हो, म्याक्सिमम् गयो भने 2सम्म जान्छ जस्तो लाग्छ कि फेरि त्यो त
जान्छ सर, तपाईँलाई टु जान्छ, तपाईँ ट्रेलर मात्र हेर्नु, मुभी हेर्नु न, अनि पो तपाईँलाई त लाग्छ नि अजय देवगन र अक्षय कुमारको जुन खोजिरहनु भएको छ।
हामी अब यो मुभी पनि अब चाँडै मुभीको सेगमेन्टहरू पनि अब चाँडै डिस्कसन गर्छौँ होइन,
हामी यही मुभीको पनि रिलिज भएपछि हामी यसको डिस्कसन पनि लिएर आउँछौँ, हामी कतिको राइट थियौँ कतिको रङ थियौँ, अरू रङ रहेछ भने मैले खतरा गाली गरिदिन्छु, म रङ रहेछ भने म चुप लाएर बसिदिन्छु होइन।
रङ थियो भनेर। तर एचडीमा आइसकेपछि,
होल्ड अप,
आइसकेपछि सही हो।
अब कोरोना छ, हलमा अहिले जाने कुरो भएन।
त्यो कोरोनाको कुरा गर्दाखेरि अब भनिदिउँ न,
स्टे सेफ, स्टे सेफ, मास्क लाएर हिँडौँ, हात सात मजाले धौ, 2 मिनट 10 मिनट भनेको होइन
केयर, आफ्नो केयर गर्ने,
धेरै भिडभाड भएको ठाउँमा नजाउँ होइन,
2 मिनट।
यस्तो पनि भिडभाड गर्नु हुँदैन सर। मास्क खोइ तपाईँहरूको, म त मास्क लाउन गएँ। तपाईँहरू च्यानललाई लाइक, सब्सक्राइब अनि हाम्रो घन्टी बजाउन नबिर्सिनु होला।
ल
अनि हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। अनि तपाईँ अब हामी बिस्तारै हाम्रो भिडियोहरू हामी विकली चाहिँ हामी भिडियो अपलोड गर्न चाहन्छौँ। तपाईँहरूलाई कुन मुभीको, कुन गीतको, कुन ट्रेलरको, कुन भिडियोको रिभ्यू, सरी रिभ्यू होइन, कुन भिडियोको डिस्कसन चाहिँ
हामी जे पनि भनिदिन्छौँ।
डिस्कस
तपाईँको विचार हाम्रो विचार कस्तो छ होला भनेर जान्न मन छ भने तल कमेन्टमा लेख्नुहोस्। यसको चाहिँ डिस्कस गरौँ न भनेर हामी गरिदिन्छौँ।
Okay, keep watching our channel.
तपाईँलाई पनि गर्न मन लाग्यो भने तपाईँ पनि आउनुहोस्, हामी तपाईँसँग बसेर पनि गरिदिन्छौँ।
गरिदिन्छौँ हामी, गरिदिन्छौँ।
गरिदिन्छौँ।
So keep loving, keep supporting. Thank you for watching.
म त मास्क लाउन गएँ सरहरू, तपाईँहरू बिस्तारै गर्नु।
कोरोनाबाट बच्नु होला, सूर्यवंशी हेर्नु होला।